अनुष्का कलङ्कीबाट देखिएको काठमाडौँको भ्यू कस्तो दामी रहेछ।
कलङ्की नै भन्यो भने कलङ्की
बादल, जङ्गल,
स्वयं।
स्वयम्भू कता? ए यतातिर रहेछ स्वयम्भू, यता।
यता खिच्न मामा।
हामी स्वयम्भू जाँदैछौँ म्याङ्गो मेला हेर्न। यो चाहिँ काठमाडौँ कलङ्कीबाट देखिएको भ्यू, यो जङ्गल डाँडो कस्तो बनेको।
घर सफा खानेर सफा भएर बसिरहेको छु।
हो यहाँबाट माथि हो सिङ्गल ट्री जाने बाटो। यता हामी पहिले आइसकेछौँ माथि Single tree.
यताबाट खोल्छ हेर्नु त बाहिर के छ।
यहाँ छ अरे म्याङ्गो मेला H2O caffeine पबमा। भ्यू यस्तो देखिन्छ।
मान्छेहरू अहिले त आएको नि होइन।
आज हामी यहाँ छौँ म्याङ्गो मेलामा। आँपको मेला छ अरे यहाँनिर, त्यही भएर। सिँढी छ है अगाडि अगाडि। यहाँनिर पो रहेछ म्याङ्गो मेला।
यही है म्याङ्गो फेस्ट यही लगा।
थोरै रहेछ।
अरू
किन कहाँ लेखेछ र पैसा?
यो पैसा
ए किलो आँप मियाजाकी आँप अरे प्रति केजी 3 देखि 4 लाख।
जापानमा। जापानमा हो।
Japanese mango. ए अनि नेपालमा यहाँ चाहिँ कृष्णभोग, चौसा, अभ्यात, अल्फान्सो, हेडेन, अम्रपाली।
छुँदा छुँदै यसको जुन छ नि यो साइनिङ अलिअलि बिग्रेको त्यो दाग जस्तो बसेको पुरै
नर्सरीमा किन्न पाइने बिरुवा यो आम्रपाली रहेछ। बनाना, म्याङ्गो,
यही फलेको ए कहाँ फलाउनु
नेपालमा
दसरी, कलकतिया।
परदेशी
सबभन्दा नमिठो हो त्यो कलकतिया हुन्छ।
सबलाई
कलकतिया।
होइन।
फलाउनु भयो।
यो सबै चाहिँ त्यसको बिरुवा हाम्रो दुईटाको मात्रै बिरुवा छैन, सबैको हामी बिरुवाहरू उत्पादन गर्छौँ, बिक्री
ए गुड गुड।
पाखरी बाँसमा अझ धेरै होला नि।
हजुर सर,
पाखरी बाँसमा।
पाखरे बाँसमा छैन, पाखरे बाँसमा हुने त अलिकति त धेरै पुरानो भइसक्यो। त्यसको बोटहरू पाउँछ हेडेन अमेरिकन भेराइटी, त्यो सुगर फ्री भन्छौँ हामी।
हेडन अमेरिकन। ए बनाना म्याङ्गो
बनाना म्याङ्गो रे।
यो फल जति यो भदौको लास्टमा पाक्छ।
हजुर
यहाँ त 20वटा जात मात्रै गरिरहेको छ, 40वटा जात
यो आँप थियो नि लेखेको घर, यस्तो आँप
ए मालदा ऊ हाम्रो रेगुलर आउँछ यो कलकत्ते होइन, सबभन्दा सस्तो यो कलकत्ते अझै फलाउँछ नि, मिठो हुन्छ, टर्रो हुन्छ, त्यो के हो?
सबैभन्दा नमिठो आँप, मिठै हुन्न।
टर्रो त हुँदैन सर, त्यो पनि।
यता त रेस्टुरेन्टको रहेछ, यहाँ पनि छ यी।
Mango eating competition, mango eating competition रे।
अनि गरम त यो गरम न त म्याङ्गो इटिङ।
खानै सक्दैन छिटो।
यो कम्पिटिसन कसरी हुन्छ सोध त। यहाँ हाम्रो टिकाराम यात्रीज्यू आउनुभयो रहेछ। ल हजुर नमस्कार।
But before that, so let me just tell you why are we here. So this Mango Fest, why are we organizing this is that we are celebrating the mangoes, our king of fruit, right?
मैले भ्लग बनाइराखेको थिएँ। हजुर,
So mango सबैजना कुनै पनि केमिकल रहित छ। यो चाहिँ लोकली फार्महरूबाट हामीले सप्लाई गरेको हो। र यहाँनिर अब यसलाई अझ इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि हामीले सानो गेम सेसन राखेको छौँ। यहाँनिर चाहिँ मैले हजुरहरूलाई नाम टिपाउन आउँदाखेरि क्ल्यारिफाई पनि गरेँ होला यस्तो यस्तो हुन्छ भनेर। सो बिफोर स्टार्टिङ म पहिला हाम्रो अर्गनाइजिङ टिमको बारेमा भन्नुपर्दाखेरि this event is organized by Kathmandu Organics, Agro Nepal and our supporting partner, our venue partners are Walnut Bistro, H2O, अर्को एउटा डिपार्टमेन्ट कृषि तथा पशुपन्छी विकास मन्त्रालयको केन्द्रीय प्रमुख श्री रामकुमार यादवज्यूलाई यहाँ उपस्थित हुन आग्रह गर्न चाहन्छु।
यो खतरा रहेछ, यो ढुङ्गाहरू खोपेर बनाएको यस्तो। अनि यो त ढुङ्गाको ओडार भित्र मुनि बस्ने बनाएर सानो पसल पनि रहेछ है यहाँनिर, दामी रहेछ। यहाँ चाहिँ गेमको लागि रेडी हुँदैछ। तल चाहिँ यत्रो आँप खानु पर्दो रहेछ गेमको लागि।
फेरि पनि भन्नुपर्दाखेरि उहाँ चाहिँ केन्द्रीय प्रमुख रहनुभएको छ उष्ण प्रदेशीय बागबानी केन्द्र नवलपुर सर्लाहीदेखि उहाँ यहाँ तालीका साथ कृपया सबैजनाले स्वागत गर्नुहोला।
अलिअलि
हेलो, हाई, सबैलाई नमस्कार।
खिचिदिने के भिडियो?
यादव, उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुर सर्लाहीका केन्द्र हुन्छ।
ऊ यहाँ माथि चाहिँ क्याफे रहेछ।
कुन आँप कहिले लगाउने हो, अर्ली भेराइटी, मिड भेराइटी र लेट भेराइटीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी यी सबै जातहरूलाई चाहिँ क्रमबद्ध तरिकाले लगाएर त्यसलाई राम्रोसँग व्यवस्थापन गरेर यदि हामीले मार्केटिङ गर्यो, उत्पादन गर्यो भने नेपालकै बजारमा लामो समयसम्म आँपको चाहिँ कन्ज्युमरहरूले चाहिँ गर्न पाउँछ। अब हाम्रो नवल सर्लाही बागवानी केन्द्रमा 35 भन्दा बढी जातका आँपहरू भएको छ र यहाँ पनि हामीले एउटा डिस्प्ले गरेका थियौँ। मुख्यतः आँपहरूको कस्तो छ भने एक वर्ष फल्ने
यहाँ त केटाकेटी मोज गर्ने ठाउँ रहेछ माथि त।
अनि अर्को वर्ष नफल्ने, अथवा एक वर्ष धेरै फल्ने अर्को वर्ष थोरै फल्ने, त्यो अल्टरनेटिभ बियरिङ हामी भन्ने गर्छौँ। र यसलाई चाहिँ हामी केही हदसम्म व्यवस्थापन पनि गर्न सक्छौँ।
लुक्ला राई, जेनिस गुरुङ, निरुक्ता कोइराला, ऋषभ खड्का, इवा श्रेष्ठ, उद्यम खनाल, भीम दाङ्गी, सृष्टि पनेरू र काउन्टर अगाडि आएर म आएको छु भनेर जनाउनको लागि चाहिँ please raise your hand.
मिठो छ?
So okay, we are cancelling that out. So Lukla Rai, Jenis.
आँप कम्पिटिसन हुँदैछ।
Come on, start. Okay, let's see.
पुरै राम्ररी खानु पर्दैन रहेछ है।
आप चाहिँ राम्रोसँग खानु होला है। Okay, here is
गुचो खाए मात्र हुँदो रहेछ, त्यस्तो गरेर त उठेर भ्याइहाल्छ।
हेलो, सबैजनाले कस्तो लाग्यो त आँप? खोइ
यहाँ हुनुहुन्छ आँप खाएर विनरहरू, दुईजना विनर हुनुभयो,
कसैको एनर्जीको आँप खाएको एनर्जी नै देखेन त, सुनेन त। कम्बुचाबाट एउटा रिफ्रेसिङ ड्रिङ्क होइन, अनि त्यसपछि बेस्नाबाट हाम्रो के अचार छ? वाउ, मिक्स अचार, मिक्स अचार बेस्नाबाट। अनि कर्णालीबाट हेल्दी फुड्स है, यो चाहिँ हेल्दी। तपाईँहरूले कोदोको जुन हामी रोटी खान्छौँ, हामी नोइडाबाट सर आउनु भएको छ, उहाँलाई पहिले इन्भाइट गर्न चाहेँ।
गिफ्ट पाउनुभयो आँप खाएर। आमामा टन्नै रहेछ त आँप त, टन्नै रहेछ त म्याङ्गो त, म्याङ्गो खाएर म्याङ्गो गिफ्ट टन्नै रहेछ।
उहाँको नाम शरद
अब जामबला के गर्नु?
ए मेरोले यस्तो राम्रो खिच्छ,
अँ के
तपाईँको त कस्तै। अब हामी घर फर्क्यौँ। यो के क्याफे H2O क्याफेबाट म्याङ्गो मेला हेऱ्यौँ।
H2O।
अब कुलेश्वर गएर आँप लिएर घर जान्छौँ।
एक्कासी लिएर अब घर गएर खाने। खाइरहने आँपको सिजनमा टन्न सिजनको फल खाएर हेल्दी हुने चाहना।
आकाश त त्यहाँ भ्यू खिचिराख्नु।